ओए सेट यार, सेट के दुइटा, ओए मा, ओए के हो बे? Look at it man, सही मनपर्छ यार यो बाइक मलाई। अनि यो चाहिँ दाइलाई मन परेको बाइक हो क्या। यस जिएस फेरि जिएस हो क्या, फिलै डिफ्रेन्ट छ, अब के गर्नु। सही हो गाइस, हार्ली डेभिडसन है, फर्स्ट टाइम चलाएको। सही हो केटाहरू, दामी दामी भइरहेछ राइड चाहिँ, दामी दामी। सो हाम्रो दाइ आइसक्नुभएको छ। अनि अब चाहिँ आमामा गाडी त के हो दाइ, सही हो सही हो सही हो।
हेलो दिपेश भाइ, ल अब दाइ।
हाम्रो काक्स दाइ। यस गाइज, हामी चाहिँ यहाँ सङ्गम दाइकोमा आइसक्यो है। सो हाम्रो ठ्याक्क कृष्ण दाइ र म यो गाडीमा आएको होइन, उतादेखि चाहिँ। सो हामी चाहिँ यहाँ के अरे, हाम्रो आजको प्लान चाहिँ के हो भने, त्यो अस्ति हार्ली बिग्रेको थियो नि, त्यो भिडियोमा देखिसक्नुभयो होला। सो त्यो हार्ली चाहिँ बनेर फोहोर छ। सो कृष्ण दाइ र म चाहिँ बाइकमा जाने हो दुईजना, बाइकमा गएर अनि बाइक लिएर आउने हो। So that's the plan for today, so stay tuned for that guys. यहाँ छ हाम्रो कृष्ण दाईको गाडी, अनि यहाँ चाहिँ दाईको बाइक छ है। जस्ट यही बाइकमा जाने हामी दुईजना। आस्ता यो GS 850 दामी हो दामी। म त मैले लिएकै छैन, म त बिर्सेछु एयरपोर्ट गर्न। ल ठिकै छैन। सही हो गाइस, अब चाहिँ हामी यहाँ दुईजना केटाहरू डबल लोड जाँदैछ है हाम्रो दाइको बाइक लिन। चढौँ दाइ, रेडी हो? ओके ल, हामी चाहिँ अब यहाँदेखि गइन्छ है। ल सो हाम्रो आजको प्लान चाहिँ यहाँदेखि के हो भने चाहिँ यहाँदेखि बाइक लगेर जाने दुईजना, कृष्ण दाइ र म। यहाँदेखि कति 40-50 मिनटको राइड छ। अनि त्यसपछि उहाँ गएर कृष्ण दाईको बाइक उठाउने, अनि त्यसपछि दुईजना आउने। त्यही भएर हेलमेट सेलमेट गियर्ड अप, सबै गियर्ड अप छ। अनि त्यसपछि आएपछि चाहिँ केटाहरूसँग राइड हुन्छ होला। सो आजको दिन चाहिँ फनै हुनेवाला छ होपफुल्ली, वेदर यस्तै भयो भने, होइन कृष्ण दाई? सही हो सही हो। यहाँ आएर अब युकेमा के अरे प्यासेन्जर पनि बस्छु है बाइकमा, म बसेकै थिएन यत्रो लामो बेरसम्मको लागि। यो चाहिँ हाम्रो यो चाहिँ लङ्गेस्टै हुन्छ, किनभने यहाँदेखि हामीलाई 45 मिनट जति लाग्छ। सो तर डर लाग्दो रहेछ यार अलिअलि, ओए हल्लिने बेलामा क्या बाइक। सही हो सही हो, तर रमाइलो चाहिँ रमाइलो छ, fun at the same time यार।
तर एम्बुलेन्सहरू
त्यही त, फेरि यसले रोक्यो भने त टेन्सन गर्छ नि फेरि त। ओए सेट यार, सेट के दुइटा, ओए मा, ओए के हो बे? यहाँ त दामी एक्सिडेन्ट भएर रहेछ यार। होपफुली बाइकर्स ठिकै छ यार। मा
बाइकर कुन चाहिँ हो? बाइकर चाहिँ त्यो केटी रहेछ
केटी हो र खै, म त देखेन।
भुँडामा।
ए लास्टै एक्सिडेन्ट गरेछ यार। ओए दुई तिनटै गाडी ठोकेर रहेछ नि त यहाँ त। सेट, ओहो एक दुई चारवटा बाइक, चारवटा ठोकेर रहेछ यार। ए होपफुली यार त्यो बाइक चलाउने मान्छे चाहिँ ठिकै छ होला, किनभने गाडीलाई त त्यति एफेक्ट गर्दैन।
बाइक हेर्दा त ठिकै ऊ नै छ, तर त्यो केटी हो कि जस्तो लागेको थियो मलाई, घुँडामा उ लगाइरहेको थियो क्या।
बाइक चाहिँ त्यो बाइक त सानै थियो, तर त्यसले फेरि ऊ त्यो पुरा लगेजहरू हालेर हिँडिरहेको रहेछ क्या। सो होपफुली बाइकको मान्छे चाहिँ ठिकै छ है स्पेसल्ली। अनि यहाँ चाहिँ ट्राफिकमा परिरहेछ हामी चाहिँ त्यही एक्सिडेन्टले गर्दा, तर खुलिसक्यो अब चाहिँ यहाँदेखि चाहिँ नहुनुपर्ने। सो यो बाटो पनि 3 वर्ष युनिको लागि ओहोरदोहोर गरेर है, अब चाहिँ यो बाटो गर्नु पर्दैन होला होपफुल्ली, अरू केही नभएसम्म। के अरे गाइज, हामी चाहिँ यहाँ हार्ली डेभिडसनमा आइसक्यो होइन चेल्टनहामको, तर यो मान्छेले चाहिँ सब क्लोज गरेर रहेछ। लक्कीले हामीले टाइममै भेटायो, यसले खोलिदिँदैछ हाम्रो लागि होइन यो बाइक लिएर जाने। अनि यहाँपछि न त कहाँ उहाँ 1 घन्टा चलाएर आएको, अनि फेरि ऊ भनेर अनि यसले चाहिँ ठ्याक्क निस्किन लागेको रहेछ। यो यसकै बाइक हो क्या, यो यहाँ ठ्याक्कै राखेको छ नि, ठ्याक्कै यहीँ भेटेको, यसले लकअप गरेर गइसकेको रहेछ। अब चाहिँ ठ्याक्कै यो बाइक लिने अनि त्यसपछि कुरा हुन्छ। दाइको बाइक यहीँ छ, यही हो दाइको बाइक। ए यो होइन रहेछ, मा यो त ब्लू कलरको, सेम ब्लू कलरको रहेछ, सेम दाइको नि यस्तै छ क्या। अनि यो चाहिँ हार्ली डेभिडसन चल्टे नाममा है त हामी त हार्ली। सो यो अब चाहिँ मान्छे चाहिँ क्लोज गरिसकेको रहेछ। सो अब चाहिँ फेरि खोलेर अनि बाइक झिकिदिन्छ अरे सोल्टीले। गाइज हामीले चाहिँ यो के अरे बाइक चाहिँ पिकअप गरिसक्यो होइन। ठ्याक्कै यो मान्छे जान लागेको रहेछ, लाइक I said होइन, ए यसको बाइक कराएको। अनि के अरे ठ्याक्क बाइक पिकअप गरिसक्यो। अब चाहिँ हामी बिएमडब्लूमा छिर्ने भनेको छ दाइले, बिएमडब्लूको के अरे एउटा बाइक हेर्न जान्छ अनि त्यसपछि चाहिँ सिधै स्विन्डन जाने हो। अनि स्विन्डन गएपछि पनि फेरि राइड प्लान छ। So it's gonna be fun today केटाहरूसँग होइन। अनि हाम्रो चाहिँ यो सङ्गम दाईको बाइक लिएर आएको दुईजना। So it was a comfortable ride है। Thank you सङ्गम दाई, सङ्गम दाईलाई होइन thanks, किनभने मजाको आएको थियो, कम्फर्टेबल भएको थियो यो राइड पनि, किनभने यो एडभेन्चर टुरिङ बाइक हो नि त। सो अब चाहिँ यहाँदेखि हामी चलिहाल्नुपर्छ। सो गाइज अहिले चाहिँ मैले हार्ली डेभिडसन चलाउँदैछु है, दाइले चाहिँ जिएस चलाउनुहुन्छ। अनि अब चाहिँ हामी यहाँदेखि फेरि बिएमडब्लू जाने, अनि बिएमडब्लूदेखि चाहिँ घर जानुपर्छ। First time riding Harley Davidson, yes. आमा कस्तो के नभएको के नभएको जस्तो फिल आइदिएर यार। सुनेछ आवाज दाइ? ल जानु तपाईँ जानु। ए कस्तो डिफ्रेन्ट फिलिङ क्या त्यो स्पोर्ट बाइकमा बानी परिरहेर। सही हो गाइस, हार्ली डेभिडसन है फर्स्ट टाइम चलाएको, दामी हो दामी। सो यसको चाहिँ पुरै डिजिटल के अरे डिजिटल गेज छ होइन, अनि यसमा क्रुज कन्ट्रोल पनि छ है guys, just to remind you. अनि यो बाइक चाहिँ किलेस हो, यसमा चाहिँ की चाहिँदैन, without key you can do it. मेरो की चाहिँ खोल्टीमा छ। ओए के हो यो गाडी त खतरा बनाएको क्या, कस्तो मिरर तल भएर कस्तो कस्तो फिल हुने क्या त्यो स्पोर्ट बाइकको बानी बसेर। क्या मजाको कम्फर्टेबल है, अपराइट पोजिसन छ आनन्दसँग। सो केटाहरू हामी चाहिँ यहाँ बिएमडब्लूमा आइसक्यो होइन। सो बिएमडब्लूको चाहिँ यो चाहिँ F900 रहेछ, यो चाहिँ GS 1250, डेन्जर ठुलो बाइकहरू छ। अनि यहाँ चाहिँ 1300 पनि रहेछ है जिएसहरू। के अरे यो चाहिँ हल्का स्लिम छ यो बाइकहरू चाहिँ, यो चाहिँ नयाँ होला 2024को GS 1300, 22,000 रे यो बाइकलाई चाहिँ, कसैलाई किन्नु मन छ भने केटा हो। यहाँ चाहिँ स्कुटर टाइपको रहेछ। अनि त्यहाँ चाहिँ के हो योमा इलेक्ट्रिक जस्तो देख्ने चाहिँ उता F900 होला यहाँ छ होइन। अनि मलाई इन्ट्रेस्ट लाग्ने बाइकहरू चाहिँ यहाँ छ क्या, म देखाउँछु, क्विक देखाउँछु। So these are the bikes यार, यो हो क्या बाइक किन्ने भनेको। BM S1000 RR दामी छ यो बाइक पनि। यो चाहिँ सोल्ड भइसकेको रहेछ होइन। यो चाहिँ 310, यो चाहिँ M1000 single R है, यो एम भर्जनमा। सो कार्बन प्याकेजहरू डेन्जर छ यसमा चाहिँ, सबमा कार्बन, कार्बन फाइबर अनि कार्बन will, will पनि कार्बनको है। अनि अरू कार्बनको यो ट्याङ्कु कार्बन के अरे कार्बन मडगार्ड, यो कार्बन, कार्बन सब कार्बन है, दामी छ यो बाइक पनि। यो सिङ्गल are हो अनि यो चाहिँ डबल आर हो। यो चाहिँ S1000 रातो कलरमा है, दामी रहेछ यार, 20,000 रे यसलाई। लुक एट it man, सही मनपर्छ यार यो बाइक मलाई, दामी छ दामी। यो चाहिँ डबल आर होइन, कति कुन इयरको 20,830 है।
I think यो 2024कै कि थ्रीकै हुनपर्ने, थ्री कि फोरको हो। दामी छ यो बाइक, सही मनपर्छ मलाई यो बाइक चाहिँ होइन। Tail, look at the tail, sleek छ होइन त। Look at the cockpit man. अनि यो चाहिँ दाइलाई मन परेको बाइक हो क्या। यस, दामी छ यार बाइक त, मलाई त सही लाग्यो यार बाइक चढेर बस्दा हेर्दा क्या, त्यस्तो हेभी फिल पनि नहुने क्या फेरि, क्या मजाको लाइट फिल क्या, यस्तो हेर्दा ठुलो हेभी होला जस्तो छ। सो दाइले हेरेको चाहिँ यो बाइक है। यो क्विक अपडेट दिनुपर्दा चाहिँ हामी चेल्टनाम गएर पनि बाइक लिएर आइसक्यो, के अरे हाम्रो कृष्ण दाईको। अनि अब चाहिँ हामी यहाँदेखि खाना खान जाने हो केटाहरू। अब अनि ठ्याक्कै यहाँदेखि डबल लोड भएर जानुपर्छ, अनि मेरो घर गएर अनि मेरो बाइक झिक्छु, अनि त्यसपछि चाहिँ फेरि त्यहाँदेखि जानुपर्छ खाना खानको लागि। सो केटाहरू के गर्दै आउँछ यार। सो केटाहरू भइरहेछ। अनि हाम्रो अहिले नयाँ ब्रो पनि आएको छ होइन, CBR 600वाला ब्रो। सो त्यो ब्रोसँग पनि चट्ट लाएर भेटभाट गफगाफ हुन्छ, अनि त्यसपछि चाहिँ जानुपर्छ।
जाने बाटै पऱ्यो।
म जाऊँ ल, चल्दै केटाहरू। हामी चाहिँ अहिले कति चारजना छ, तिनवटा बाइक, अनि मेरो घरमा गएर बाइक झिक्छु अनि फेरि जानुपर्छ। मेरो पछाडि चाहिँ सङ्गम दाई हुनुहुन्छ। तर मजा आउँछ यार, डेन्जर कम्फर्टेबल छ यार दाइ पछाडि बस्दा पनि तपाईँको है।
दुईजना बस्दा पनि थाहा पाउँदैन।
अँ, थाहा पाउँदैन क्या मजा।
यो दुईटा मान्छे हालेको जस्तो पावरै फिल हुन्न यसमा।
हजुर अँ दाइ, तान्छ, मजाले तान्छ, प्लस कम्फर्टेबल क्या, क्या मजाको लिचिक लिचिक क्या दाइ। जिएस फेरि जिएस हो क्या, फिलै डिफ्रेन्ट छ, अब के गर्नु। केटा हो, जिएस पनि कुदाइएछ है आज चाहिँ, डेन्जर ऊ भयो, भेराइटिज अफ बाइक भयो च्यानलमा भनौँ न। अघि त्यहाँ हार्ली चलायो, हार्लीको त्यति रेकर्ड गर्नु पाएन, मेरो गोप्रो ऊ भएर फ्रिज भएको भएर। अनि अहिले चाहिँ हाम्रो जिएस छ सङ्गम दाईको 850। यो ड्यास चाहिँ मलाई सही राम्रो लाग्छ जिएसको। अनि अब चाहिँ फेरि फायर ब्लेड, अब घर जाने अनि फायर ब्लेड कुदाउने, अब बाइक झिक्नुपर्छ। सही हो, सही हो। हामी केटाहरू चाहिँ अब बाइक झिकिसक्यो, हाम्रो नयाँ CBR 600 आएको छ, अनि हाम्रो हार्ली र BMW होइन, अनि यहाँ चाहिँ मेरो बाइक छ। सो अब चाहिँ जानुपर्छ केटाहरूसँग, हल्का आज नाइट राइड जस्तै हुन्छ अलिअलि। आमामा कस्तो डिफ्रेन्ट फिल फेरि भर्खरको भर्खर। सो गाइज, आज चाहिँ हाम्रो त्यस्तो खासै लङ जर्नी हुँदैन होइन, हल्का क्विक इन एन्ड आउट टाइपको हुन्छ, अनि कतै गएर बसेर खाने हो। सो अहिले चाहिँ फर्स्टमा चाहिँ हामी के अरे हन्टेड पबमा जानु लाग्यो, हन्टेड पबमा जाने अनि त्यहाँ केही चाहिँ खाने, अनि त्यसपछि चाहिँ फर्केर हन्टेड पबमा चाहिँ स्न्याक्स भनौँ न, अनि त्यसपछि चाहिँ हामी एक्चुअल खाना खान कतै जान्छ, नेपाली रेस्टुरेन्ट मोस्ट लाइकली। अनि त्यही हो, केटाहरूसँग आज जे होस् हुन्छ नि रमाइलो भइरहेछ, के अरे त्यति अँध्यारो पनि भएको छैन नि त। अनि हाम्रो नयाँ ब्रो पनि आएको छ एउटा, त्यो पनि स्पेसल ऊ छ। सो जे होस् रमाइलो छ भनौँ न। अनि आज चाहिँ के एकै दिनमा तिन तिनवटा बाइक चलाएँ है, यो BMW GS, अनि त्यसपछि चाहिँ के अरे हार्ली डेभिडसन। सो सही हो, यही हो केटा हाम्रो। सो हामी चाहिँ फर्स्ट डेस्टिनेसन भन्नाले हाम्रो फर्स्ट स्टपमा चाहिँ आइसक्यो है केटा हो। अब चाहिँ I I I सही हो केटाहरू, दामी दामी भइरहेछ राइड चाहिँ, दामी दामी। हाम्रो जिएस दाइले पनि डेन्जर कुदाउनुहुन्छ है यो जिएस पनि। हाम्रो नयाँ ब्रो छ, अनि हाम्रो हार्ली ब्रो त ग्याङ्स्टर भइहाल्यो नि, अब कुरै सक्यो।